नमस्ते नमस्कार सम्पूर्ण तपाईहरुलाई स्वागत छ फेरि पनि हाम्रो टेक सुबबी च्यानलमा। साथीहरु, आज फेरि एउटा नयाँ जब भ्याकेन्सी अनाउन्समेन्ट भिडियो लिएर आएको छु। भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रले चाहिँ 24 जना प्रशिक्षार्थीको माग गरेको छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रले लेखेको छ, मिति 2083 साल 5 को महिना 3 गते जुनियर नापी तालिम 66औं ब्याच खुला समूहतर्फको लागि चाहिँ दरखास्त आह्वान गरिन्छ भनेर सूचना जारी गरेको छ। यस केन्द्रले आर्थिक वर्ष 2083-84 को स्वीकृति वार्षिक कार्यक्रम अनुसार सञ्चालन गर्नुपर्ने एक वर्षको अवधिको जुनियर नापी तालिम खुलामा खुला प्रतिस्पर्धाका आधारमा प्रशिक्षार्थीहरू छनौट गर्नुपर्ने भएकोले देहाएको योग्यता पुगेको नेपाली नागरिकहरूबाट चाहिँ आवेदन गरिन्छ भनेर आवेदन आह्वान गरिन्छ भनेर सूचना जारी गरिएको छ। खुलातर्फ आवश्यकता प्रशिक्षार्थी सङ्ख्या 24 जना छ हैन, जसमा चाहिँ क नम्बरमा खुलातर्फ 14 जना, हरेक प्रदेशबाट चाहिँ दुई दुई गरेर जम्मा 14 जनाको माग र ख नम्बरमा समावेशीतर्फ, जस्तै समावेशीतर्फ चाहिँ 10 जनाको, यस अन्तर्गत चाहिँ सबै प्रदेशका लागि चाहिँ एकमुष्ट 4 जना महिला, 2 जना आदिवासी जनजाति, 2 जना मधेसी र 1 जना दलित र 1 जना चाहिँ पिछडिएको क्षेत्र गरेर जम्मा 10 जनाको समावेशीतर्फ गरेर 14 र 10 गरेर जम्मा 24 जनाको माग गरेछ। अब एक नम्बरमा उम्मेदवारको लागि चाहिँ आवश्यक योग्यताहरू के के छ भन्दाखेरि नेपाली नागरिक हुनुपर्ने, ख नम्बरमा चाहिँ गणित विषयसहित विज्ञान विषयमा +2 पास गरेको हुनुपर्ने र +2 मा न्यूनतम 50% वा 2.0 GPL ल्याएको हुनुपर्ने, आवेदन दिने अन्तिम मितिसम्ममा चाहिँ 28 वर्ष नकटेको हुनुपर्ने र सरकारी सेवामा रहेको आवेदकहरूको सम्बन्धी चाहिँ निकायको सिफारिस वा समावेशीतर्फ आवेदन गर्ने उम्मेदवारले चाहिँ महिला बाहेक प्रचलित कानुन बमोजिमको समावेशिता प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। अब दरखास्त फारमहरू चाहिँ क नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्र भइहाल्यो, ख नम्बरमा गणित सहित विज्ञान विषयमा +2 पास गरेको क्यारेक्टर, त्यसपछि मार्कसिट चाहिँ पेश गर्नुपर्ने हुन्छ र नेपाल बाहिरबाट पढ्नु भएको छ भने समकक्षता निर्धारण प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। घ नम्बरमा हालसालै खिचेको 2 प्रति पासपोर्ट साइज फोटो र समावेशीतर्फ हुनुहुन्छ भने प्रचलित कानुन बमोजिमको समावेशीको कागजात पेश गर्नुपर्ने हुन्छ। अब म साथीहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ विभिन्न कुराहरू चाहिँ आदिवासीको हकमा के के कुन कुन प्रमाणपत्र हुन्छ र दलितको हकमा, त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ मधेसीको हकमा, पिछडिएको क्षेत्रको हकमा तपाईँले स्क्रिनसट गरेर हेर्नुहोला। म सिधै अब तपाईँले दरखास्त बुझाउने प्रक्रिया के के छ भन्दाखेरि केन्द्रमा स्वयं उपस्थित भई वा केन्द्रको इमेल ठेगाना info@imtc.gov.np वा केन्द्रीय कार्यालयको वेबसाइट www.imtc.gov.np मा गई लिङ्क मार्फत दरखास्त दिन सक्नुहुन्छ। अनलाइन पनि फर्म भर्न सक्नुहुन्छ। अब दरखास्त दस्तुर चाहिँ खुल्लातर्फ 400 र प्रत्येक समावेशी समूहको तर्फको लागि चाहिँ 200 माग गरेको छ। अब दरखास्त आइपुग्ने अन्तिम मिति चाहिँ 5 को महिना यानि कि 2083 साल 5 को महिना 23 गतेभित्र र सो पछि चाहिँ 7 दिनको लागि म्याद थप हुनेछ, यानि कि 30 गतेसम्म हुनेछ। दोबर दस्तुरसहित बुझाउन सकिने हुन्छ। अन्तिम दिन चाहिँ सार्वजनिक बिदा परेमा त्यसको भोलिपल्ट कार्यालय समय खुल्ने बित्तिकै बुझाउन सक्नुहुन्छ। अब यता अब आवेदन फारम चाहिँ दस्तुर बुझाउने कहाँ हो भन्दाखेरि बुझाउने ब्याङ्क सम्बन्धित विवरण भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको नाममा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क धुदीखेलको शाखा कार्यालय कोड नम्बर यति दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले स्क्रिनसट लिएर पनि राख्न सक्नुहुन्छ र खाता नम्बर पनि यहाँ दिएको छ। त्यो खाता नम्बरमा चाहिँ राजस्व शीर्षक नम्बर यहाँ पनि दिएको छ 1422 4 को। यो सबै हालेर तपाईँले दस्तुर जम्मा गर्नुपर्ने हुन्छ र दस्तुर बुझाएको भोचर चाहिँ विद्युतीय माध्यमबाट आवेदन गर्दा चाहिँ स्क्यान प्रतिको प्रति जुन स्क्यान हुन्छ नि, स्क्यान प्रति पेश गर्नुपर्ने हुन्छ र भौतिक रूपमा चाहिँ केन्द्रमा आई आवेदन दिँदा चाहिँ आवेदन फारम साथ सकलै भोचर चाहिँ बुझाउनु पर्ने हुन्छ। यदि अनलाइन मार्फत चाहिँ भोचर बुझाउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ स्क्यान गरेर भोचर स्क्यान गरेर पठाउनु पर्ने हुन्छ। अब आवश्यक न्यूनतम योग्यता, लागत र अन्य कागजातहरू चाहिँ प्रमाणपत्रहरू नपुगेको देखिएकोमा चाहिँ केन्द्रले जुनसुकै बखत चाहिँ आवेदन रद्द गर्नेछ भनेछ। तोकिएको मितिभन्दा पछि प्राप्त भएमा दरखास्त उप कुनै कारबाही हुने छैन। यस केन्द्रबाट दरखास्त फारम स्वीकृति भएको प्रवेश पत्र प्रदान गरिन्छ। अब केन्द्रबाट चाहिँ दरखास्त फारम स्वीकृति भइसकेपछि तपाईँलाई प्रवेश पत्र प्रदान गरिन्छ। प्रशिक्षार्थी छनौट प्रक्रिया चाहिँ विद्युतीय माध्यमबाट लिखित विषयवस्तु।
परीक्षा सञ्चालन हुनेछ। अब विद्युतीय माध्यम भन्दाखेरि अनलाइन माध्यमबाट चाहिँ लिखित विषय वस्तुगत भन्दाखेरि अब्जेक्टिभ क्वेसनमा इक्जाम लिएर तपाईँहरूले चाहिँ छनौट गर्नेछ। अब परीक्षा सञ्चालन 2083 साल 6 को महिना 3 गते बिहान 11 बजे हुनेछ भनेछ। अब परीक्षा केन्द्र चाहिँ पछि तोकिनेछ। लिखित परीक्षाको अन्तिम नतिजा चाहिँ केन्द्रको वेबसाइट वा सूचना पार्टीमा चाहिँ सोही दिन प्रकाशन गरिन्छ, जुन दिन इक्जाम छ त्यही दिन प्रकाशन गरिदिन्छ। र तालिम सञ्चालन चाहिँ 6 महिना 2023 साल 6 महिना 12 गते हुनेछ। र अन्य कुराहरू बुझ्नु परेमा चाहिँ तपाईँहरूले दिएको यो मोबाइल नम्बरमा सम्पर्क गर्नुहुन्छ वा दिएको वेबसाइटमा पनि सम्पर्क गर्नुहुन्छ। साथीहरू, यदि तपाईँहरूले चाहिँ म्याथ लिएर साइन्स सहितको यानि कि म्याथ लिएर आइसी पढ्नु भएको छ भने तपाईँहरूले एउटा राम्रो अपर्च्युनिटी हो। 24 जनाकै माग गरेको छ यो जुनियर नापी तालिम सम्बन्धी। तपाईँहरूले चाहिँ यसमा आवेदन दिन सक्नुहुन्छ। कुनै पनि अप्ठ्यारो परेमा स्क्रिनमा दिएको नम्बरमा पनि सम्पर्क गरेर तपाईँले आफ्नो फर्म चाहिँ फिलअप गराउन सक्नुहुन्छ होइन। साथीहरू, आजको भिडियोमा यति मात्र जानकारी छ। फेरि भेटौँला अर्को भिडियोमा। हस्त, धन्यवाद। जय नेपाल।